साथीहरू, रोमन रेन्स चाहिँ रोड टु रेसलमेनियामा चाहिँ कतिवटा डेटमा चाहिँ आउनेवाला छ, त्यो कन्फर्म भइसकेको छ। रोमन रेन्स चाहिँ यो रोड टु रेसलमेनियामा चाहिँ 5वटा डेटमा चाहिँ आउनेवाला छ। अब कुरा गरौँ ट्रिपल एचको बारेमा। ट्रिपल एचले चाहिँ अब रेसलमेनियाको टिकट चाहिँ बिस्तारै बिस्तारै चाहिँ सेल भएको कारणले चाहिँ अब चाहिँ रेसलमेनियाको चाहिँ प्लान चाहिँ ट्रिपल एचले चाहिँ चेन्ज गर्न आँटेको छ भनेर रिपोर्टले चाहिँ भनिरहेको छ। अब कुरा गरौँ नेटफ्लिक्सको बारेमा। नेटफ्लिक्सले चाहिँ लास्ट विकको चाहिँ मन्डे नाइट रको चाहिँ भ्युवरसिप चाहिँ रिभिल गरिसकेको छ। लास्ट विकको मन्डे नाइट रको चाहिँ भ्युवरसिप चाहिँ 3.1 मिलियन चाहिँ रहेको छ। अब कुरा गरौँ लास्ट विकको फ्राइडे नाइट स्म्याकडाउनको भ्युवरसिपको बारेमा। लास्ट विकको फ्राइडे नाइट स्म्याकडाउनको भ्युवरसिप चाहिँ 1,459,000 चाहिँ रहेको छ। अब कुरा गरौँ कोरी ग्रेभ्सको बारेमा। कोरी ग्रेभ्सले चाहिँ भनिसकेको छ कि ब्रक लेसनरले चाहिँ मलाई F5 हान्नुको कारण चाहिँ मलाई चाहिँ ब्रेक चाहिएको थियो। ब्रक लेसनरले सेकेन्डचोटि चाहिँ F5 हान्दाखेरि चाहिँ मेरो हिप चाहिँ एकदम दुखेको थियो, कम्मर एकदम दुखेको थियो। म फर्स्ट टाइम चाहिँ आफू पेनमा हुँदा पनि इन्जोय गरिरहेको थिएँ भनेर चाहिँ कोरी ग्रेभ्सले चाहिँ भनेको छ। अब कुरा गरौँ स्टोन कोल्डको बारेमा। स्टोन कोल्ड चाहिँ लस भेगास रेसलमेनिया 42मा चाहिँ अनाउन्स भएको छ अनि रिपोर्ट अनुसार चाहिँ पत्ता लागेको छ कि स्टोन कोल्ड भर्सेस गुन्थरको बिचमा चाहिँ म्याच चाहिँ हुन सक्छ भनेर चाहिँ रिपोर्टले चाहिँ भनेको छ। अब कुरा गरौँ ब्याड बनीको बारेमा। ब्याड बनी भर्सेस लोगेन पल रेसलमेनिया 42मा चाहिँ हुन सक्छ भनेर चाहिँ अहिले डिस्कसन चाहिँ चलिरहेको छ। अब कुरा गरौँ बियाङ्का बेलेरको बारेमा। बियाङ्का बेलेर चाहिँ अब छिटै रिटर्न आउँछ भनेर चाहिँ बडी स्ल्यामको रिपोर्टले चाहिँ भनेको छ। अनि बडी स्ल्यामको रिपोर्टले यो पनि भनेको छ कि रेसलमेनिया 42 को चाहिँ पार्ट हुनेवाला छ बियाङ्का बेलेर भनेर चाहिँ बडी स्ल्याम रिपोर्टले चाहिँ भनेको छ। अब कुरा गरौँ बुकर टीको बारेमा। बुकर टीले चाहिँ भनेको छ कि यदि फ्यानहरूको भनेको अनुसार चाहिँ म्याच चाहिँ गराउने हो भने रेसलमेनिया 42मा चाहिँ बियाङ्का बेलेर भर्सेस जेड कार्गिलको म्याच चाहिँ फ्यानहरूले चाहिँ देख्न चाहन्छन् भनेर चाहिँ बुकर टीले चाहिँ भनेको छ। अब कुरा गरौँ म्याट हर्डीको बारेमा। म्याट हर्डीले चाहिँ भनिसकेको छ कि म चाहिँ अब एजे स्टाइललाई चाहिँ टिएनएमा चाहिँ फाइट गरेको चाहिँ हेर्न चाहन्छु भनेर चाहिँ म्याट हर्डीले चाहिँ भनेको छ। अब कुरा गरौँ सीएम पंक र जेड कार्गिलको बारेमा। सीएम पंक र जेड कार्गिलले चाहिँ दुवैजनाले चाहिँ आफ्नो च्याम्पियनसिप चाहिँ 100 दिनभन्दा चाहिँ बढी चाहिँ बनाइसकेको छ। साथीहरू, ब्रन ब्रेकर चाहिँ अब कहिले चाहिँ रिटर्न आउँछ भनेर चाहिँ कन्फर्म थाहा भइसकेको छ। ब्रन ब्रेकर चाहिँ अब 6 महिनापछि चाहिँ डब्लुडब्लुईमा रिटर्न गर्नेवाला छ। अब चाहिँ ब्रन ब्रेकरले चाहिँ रेसलमेनिया 42लाई पनि मिस चाहिँ गर्नेवाला छ। अब कुरा गरौँ ESPN को बारेमा। डब्लुडब्लुईको ESPNलाई चाहिँ अब चाहिँ 2026को लास्टतिर चाहिँ टिभीको सब्सक्राइबरले पनि अब चाहिँ एक्सेस गर्न चाहिँ पाउँदैन भनेर चाहिँ डब्लुडब्लुईले चाहिँ कन्फर्म गरिसकेको छ। अब कुरा गरौँ बुली रेको बारेमा। बुली रेले चाहिँ भनेको छ कि डेनियल ब्रायन चाहिँ डब्लुडब्लुईमा चाहिँ अब छिटै आउनेवाला छ। आफ्नो वाइफसँग चाहिँ लास्ट रन चाहिँ दिनको लागि चाहिँ छिटै डब्लुडब्लुईमा चाहिँ अब रिटर्न गर्न सक्छ भनेर चाहिँ बुली रेले चाहिँ भनेको छ। अब कुरा गरौँ ब्री बेलाको बारेमा। ब्री बेलाले चाहिँ फ्यानहरूलाई चाहिँ भनिसकेको छ कि धेरै रेसलरहरूलाई चाहिँ जज गर्ने काम चाहिँ नगर, तिमीहरूलाई चाहिँ रेसलरहरूले चाहिँ इन्टरटेन गर्न आएको हो, त्यही भएर तिमीहरू इन्टरटेन हुँ, खुसी हुँ, त्यस्तो जज गर्ने काम नगर। धेरै हार्डवर्क गरेर आएको हुन्छ, धेरै सेक्रिफाइस गरेको हुन्छ, त्यही भएर रेसलरहरूलाई चाहिँ जज गर्ने काम चाहिँ नगर भनेर चाहिँ ब्री बेलाले चाहिँ भनेको छ। अब कुरा गरौँ नेक्स्ट विकको मन्डे नाइट रको बारेमा। नेक्स्ट विकको मन्डे नाइट रमा चाहिँ जिबोनी भेन्स भर्सेस गुन्थर भर्सेस डोमिनिक मिस्टेरियोको चाहिँ triple threat elimination chamber qualifying match चाहिँ हुनेवाला छ। साथसाथै बेली भर्सेस आस्का भर्सेस न्याटीको बिचमा पनि triple threat women's elimination chamber qualifying match चाहिँ हुनेवाला छ। अब कुरा गरौँ बिगीको बारेमा। बिगीले चाहिँ भनिसकेको छ कि न्यू डेले चाहिँ मलाई चाहिँ धोका दिएपछि चाहिँ मैले चाहिँ फेरि एकचोटि चाहिँ बदला लिन पाउने चाहिँ स्टोरी लाइन चाहिँ चल्नेवाला थियो डब्लुडब्लुईमा, तर त्यो स्टोरी लाइन चाहिँ चल्नै पाएन भनेर चाहिँ बिगीले चाहिँ भनेको छ। अब कुरा गरौँ एलए नाइटको बारेमा। एलए नाइटले चाहिँ भनिसकेको छ कि I must rise, म चाहिँ चम्किनै पर्छ, म चाहिँ अगाडि बढ्नै पर्छ भनेर चाहिँ एलए नाइटले चाहिँ भनेको छ। अब कुरा गरौँ बिगीको बारेमा। बिगीले चाहिँ भनिसकेको छ कि मैले चाहिँ रिज हर्ल्यान्डलाई चाहिँ मेरो करियर खतम गरेकोमा चाहिँ मैले चाहिँ माफ गरिसकेको छु। जुन दिन चाहिँ मेरो करियर चाहिँ रिज हर्ल्यान्डले चाहिँ खतम गरेको थियो, त्यो दिन चाहिँ रिज हर्ल्यान्डले चाहिँ एउटा बक्साभरि मिट लिएर आएको थियो, मिट मानि मासु लिएर आएको थियो। त्यो चाहिँ हाम्रो चाहिँ तरिका हो सरी भन्नलाई, अनि त्यसरी चाहिँ मलाई माफ मागेको थियो अनि मैले चाहिँ त्यसलाई माफ गरिदिइसकेको छु भनेर चाहिँ बिगीले चाहिँ भनेको छ। अब कुरा गरौँ ब्याकी लिन्चको बारेमा। ब्याकी लिन्चले चाहिँ भनिसकेको छ कि एजेली चाहिँ पहिलादेखि नै सधैँदेखिको नै जोक चाहिँ थियो। इलिमिनेसन चेम्बरमा चाहिँ म चाहिँ एजेलीको फ्यानहरूबाट चाहिँ एजेलीलाई चाहिँ पुरै बाहिर निकाल्नेवाला छु, इलिमिनेट गर्नेवाला छु। म चाहिँ एजेलीलाई चाहिँ डब्लुडब्लुईबाट पनि निकाल्नेवाला छु अनि सबैभन्दा मुख्य इम्पोर्टेन्ट कुरा म चाहिँ एजेलीलाई मेरो जिन्दगीबाट चाहिँ निकाल्नेवाला छु, एजेलीबाट चाहिँ म छुटकारा पाउनेवाला छु भनेर चाहिँ ब्याकी लिन्चले चाहिँ भनेको छ। अब कुरा गरौँ अकिरा टोजावाको बारेमा। अकिरा टोजावाले चाहिँ भनिसकेको छ कि let's go, हामी चाहिँ फेरि अर्को अपर्च्युनिटी, अर्को मौकाको पछि चाहिँ भागौँ, म चाहिँ तिमीहरू सबैको आभारी छु, तिमीहरू सबैलाई चाहिँ म माया गर्छु भनेर चाहिँ अकिरा टोजावाले चाहिँ भनेको छ।